Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। सधैँ झैँ फेरि आज पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू।
साथीहरू, मैले अस्तिको जस्तै आज पनि यो तरुललाई धोइ पखाली गरेर रेडी गरेर उसिन्नु आँट्दैछु। यो चाहिँ हाम्रो बिहानको खाजा हो।
सधैँको जस्तै आज पनि म फेरि यहाँनिर घाँस काट्न आइसकेको छु, केराउको घाँस। अब यस्तै छ साथीहरू, गाउँघरको काम, घाँस काटो, मल ओसारो, त्यस्तै त्यस्तै छ। अब यो साथीहरू, म चाहिँ अब घाँस उखाल्न सुरु गर्छु। र साथीहरू, मैले चाहिँ घाँसको भारी पुऱ्याएर पनि म चाहिँ अब लागेँ घरतिर भन्दा पनि गोठतिर। अब हामी फेरि एकछिनमा भेट्नेछौँ। अब चाहिँ म गोठतिर घाँस पुऱ्याउनु गएको। ल साथीहरू, म चाहिँ फाइनल्ली घाँसको भारी पनि बिसाएर घरतिर जान आँटेको, किनभने अब खानासाना खानुपर्छ, अनि खानासाना खाएर फेरि दिउँसोको काममा लाग्नुपर्ने हुन्छ। त्यही भएर अनि म घर जाँदैछु। अहिले त यस्तो गर्मी छ कि साथीहरू, गर्मी न गर्मी छ। अनि भरे 12 कति बजे, 1-2 बजेपछि चाहिँ आम्मामा यस्तो हावा चल्छ कि बसिनै नसक्ने खालको हावा चल्छ। अहिले चाहिँ गर्मी छ, भरे चाहिँ यस्तो हावा चल्छ कि। ल ओके साथीहरू, म यति भन्दै अब जाँदैछु घरतिर। साथीहरू, म चाहिँ यहाँनिर फाइनल्ली फेरि पनि बारीमा आइपुगिसकेको छु। अघि बिहान पनि घाँस काटेर गएको थिएँ, फेरि पनि अब यहीँनिर दिउँसो पनि यही घाँसकै काम चाहिँ सुरु भएको छ। अनि म चाहिँ पुरा नुहाइ धुवाइ गरेर आएको छु साथीहरू। अनि दिउँसो भएपछि त हावा चल्ने टाइमै हो, अनि त्यही भएर हावा पनि यस्तो चलिरहेको छ कि। अनि म चाहिँ मेरो यहाँनिर काममा फेरि आइपुगिसकेँ साथीहरू। साथीहरू, म चाहिँ अब घाँस उखाल्नेतर्फ लागेँ। हावा चलेर चाहिँ जाडो जाडो छ, चलेर लास्टै जाडो छ साथीहरू। त्यही भएर म चाहिँ अनि यहाँनिर बड्की ओढेर घाँस उखाल्दैछु। अनि यो केराउ चाहिँ अनि खानुको लागि राखेको हो।
मेरो चाहिँ घाँसको भारी पुगेर पनि म चाहिँ अब घर जाँदैछु है।
साथीहरू, म चाहिँ अघि नै घाँसको भारी राखेर पनि यहाँ घरमा आइपुगिसकेको छु। अब चाहिँ फेरि म मल बोक्न जाँदैछु साथीहरू। अब घाँसको काम त सक्यो, अब फेरि मल बोक्नको लागि जाँदैछु।
साथीहरू, म चाहिँ फाइनली मल बोक्नु पनि आइपुगिसकेँ। अब चाहिँ म चाहिँ मल बोक्नुको लागि रेडी हुँदैछु। यो मल चाहिँ सुँगुरको मल हो साथीहरू। अस्ति बोकेको चाहिँ गाईको थियो भने यो चाहिँ सुँगुरको हो। साथीहरू, फाइनली मैले चाहिँ यहाँनिर मलको भारी पनि लगाइसकेँ। यो चाहिँ सुँगुरको मल हो, अस्ति नै बोकेको चाहिँ गाईको थियो। अनि यो सुँगुरको मल चाहिँ त मैले अब
अगाडिको भिडियोमा लगाएको थिएँ नि सोतर काट्नु भनेर, हो त्यही सोतर काटेर भेला पारेको मल हो साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर मलको भारी ओसार्दैछु। यो चाहिँ हो, यहाँ म चाहिँ अब फेरि मल ओसार्नु लाग्यो साथीहरू। लु साथीहरू, म चाहिँ मलको भारी घोप्ट्याएर पनि आइसकेको छु। यो केराउ चाहिँ मैले बिहान घाँस काट्दाखेरि टिपेर राखेको थिएँ, अनि तरकारी खानको लागि लगेको साथीहरू। साथीहरू, मेरो मल बोक्ने काम चाहिँ एकदम निरन्तर चलिरहेको छ है। अब यस्तो गर्मी भइरहेछ कि अघि चाहिँ हावा मजाले चलिरहेको थियो, अघि नै घाँस काट्दा चाहिँ अहिले चाहिँ हल्का ठिक्कको चलिरहेछ र शीतल शीतलै भइरहेको छ यतिको चल्दा पनि। साथीहरू, म चाहिँ फाइनल्ली यहाँनिर मल बोकिसकेर घर पनि आइपुगिसकेँ। अनि अब चाहिँ घरमा अब खानासाना बनाएर खानुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ अघि नै मल बोकिसकेर घर पनि आइपुगिसकेँ। अब रात पनि पर्न लागिसक्यो साथीहरू। गाउँघरको काम त्यही हो, मैले देखाउने भनेकै मेरो भ्लगमा त्यही हो। अब कुनै बढाइ चढाइ अब यताउति होइन, अब गाउँघरको जे छ त्यही अर्ग्यानिक चिजलाई उतारेको मैले। मेरो भ्लग चाहिँ यस्तै छ साथीहरू, हेरेर इन्जोय गर्नुहोला। अनि यति भन्दै म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.